ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा जारी भएको आन्दोलन नरोकिएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन नि*षेधा*ज्ञा लागू गरेको छ। आज बिहान 5 बजेबाट लागू हुने गरी जिल्ला सुरक्षा समितिको बैठकले फुङलिङ बजार क्षेत्र र काफ्लेपाटीको बल्लुडाँडा क्षेत्रमा अनिश्चितकालीन नि*षेधा*ज्ञा लागू गरेको हो। नो केबलकार पक्षले पदयात्रा गर्दै शनिबार साँझ फुङलिङ बजारको वीरेन्द्र चोकमा प्रदर्शन गर्दा प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। उक्त झडपमा 8 जना प्रहरी र आन्दोलनकारीहरू घाइते भएका थिए। त्यसपछि स्थानीय प्रशासनले नि*षेधा*ज्ञा जारी गरेको हो। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माका अनुसार प्रदर्शन र जुलुसका कारण स्थानीय स्तरमा तनाव उत्पन्न भएको र शान्ति सुरक्षा भङ्ग हुने सम्भावना देखिएकाले शनिबार राति जिल्ला सुरक्षा समितिको बैठकले नि*षेधा*ज्ञा लागू गरेको थियो। प्रशासनले नि*षेधा*ज्ञा लागू भएका क्षेत्रहरूमा 5 जना भन्दा बढी व्यक्तिहरूको भेला, सभा, जुलुस र प्रदर्शन गर्न सख्त रोक लगाएको छ।